नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खलामा a communicative grammar of English गर्दैछौँ र आज 44औँ दिन हामी एटिच्युड्स टु ट्रुथ र बिलिफको बारेमा जानकारी लिन्छौँ। हामी हाम्रो सत्यताप्रति कस्तो छ दृष्टिकोण, हामी कतिको ढुक्क छौँ त? हिजो हामीले प्रिडिक्सन र प्रोबेबिलिटीको बारेमा पढ्यौँ र आज हामी स्पिकरले आफ्नो भनाइप्रति या ट्रुथप्रति चाहिँ उसको दृष्टिकोण कस्तो छ भन्ने कुरो झल्काउँछ। जस्तो अब सर्टेन्टी 100% स्योर भए हामी के गर्ने सर्टेन्टी, र स्योर नभए अर्थात् प्रश्न भए हामी डाउट प्रयोग गर्ने। Doubt, certainty 100% sure, doubt भए त्यसको उल्टो not sure भए डाउट। अब आफ्नो दृष्टिकोण जनाउने तरिका, जस्तो कुनै पनि कुरोप्रति हाम्रो दृष्टिकोण कस्तो छ भनेर हामी तीन प्रकारले व्यक्त गर्न सक्छौँ। एउटा भर्ब र क्लजबाट, जस्तो I know that he is honest, know that, यो भर्ब नो भर्ब र द्याट क्लजले के जनाउँछ, यो हाम्रो ट्रुथप्रतिको एटिच्युड। अनि अर्को adverb, clearly he has suffered a lot, स्पष्टतया उसले चाहिँ धेरै दुःख पाएको छ। कमेन्ट क्लज, लास्टमा आएको clause, the party will be a success I am sure भनेपछि यसले के जनाउँछ त, पार्टी सफल होला भनेर चाहिँ ऊ ढुक्क छ, यो कमेन्ट क्लज भयो। यी तीनवटा टुलले लिसनरलाई के गर्न सक्छ भनेको हामी के भन्दैछौँ त्यसप्रति हाम्रो विश्वास कस्तो छ भन्ने कुरो झल्काउँछ। अब पर्सनल र इम्पर्सनल, जस्तो personal pronoun I, we, you प्रयोग गऱ्यो भने पर्सनल प्रोनाउन हुन्छ। अनि जस्तो I am sure भनेको यो पर्सनल भयो। अनि it is certain that यो इम्पर्सनल it भन्छ यसलाई, यो प्रयोग गऱ्यो भने इम्पर्सनल हुन्छ। जस्तो पर्सनल स्टाइलमा हाम्रो दुईवटा स्टाइल, एउटा पर्सनल स्टाइल अर्को इम्पर्सनल स्टाइल। पर्सनल स्टाइलमा I, we प्रयोग गर्ने कमन, इङ्ग्लिसमा एकदम कमन युज भयो। जस्तो I am certain the party will be a success यो भयो। अर्को इम्पर्सनल स्टाइलमा विशेष गरेर यो फर्मल राइटिङमा एकदम प्रचलित छ, it is certain that the party will be a success, यो चाहिँ फर्मल भयो। I am certain informal common भयो, it is certain भएको फर्मल भयो। अब सर्टेन्टी व्यक्त गर्ने, जस्तो तपाईँ 100% स्योर भए के गर्नुहुन्छ त भन्यो भने no, am certain, am convinced जस्तो शब्द प्रयोग गर्नुहुन्छ। जस्तो I know what his answer will be, उसको आन्सर के हुन्छ मलाई थाहा छ। They were convinced of their success, उनीहरूको सफलताको बारेमा उनीहरू कन्भिन्स भए। र यी शब्दले के गर्छ त लिसनरलाई तर्क गर्ने ठाउँ छैन भनेर जनाउँछ। अब स्पष्ट कुरो, स्पष्ट कुरा तथ्य, जस्तो it is obvious, यो सबैले देखेकै छ, ट्रुथ एकदम सजिलो छ, सबैले देख्छ, छर्लङ्ग छ भन्यो भने हामी के ओभियस, क्लियर, प्लेन जस्ता शब्द प्रयोग गर्छौँ। जस्तो it is obvious that he has suffered, उसले दुःख पाएको कुरो स्पष्ट छ। He has clearly suffered a great deal, उसले धेरै नै दुःख पाएको भन्ने कुरो एकदम क्लियर छ, स्पष्ट छ। अब फर्मल सर्टेन्टी, अब सर्टेन्टी व्यक्त गर्नु पर्यो तर फर्मल ल्याङ्ग्वेजमा, फर्मल सिचुएसनमा के गर्ने त स्ट्रङ एडभर्ब प्रयोग गर्ने, शङ्कै छैन भनेर। जस्तो विदाउट डाउट, बिना शङ्का, निशङ्क, अनडिनाएबली, अनक्वेस्चनेबली, प्रश्नै छैन, इन्ड्युबिटेबली, शङ्का गर्ने ठाउँै छैन। उदाहरणको लागि हेरौँ, unquestionably she is one of the best teacher, उनी बेस्ट टिचरमध्ये एउटा हुन् भन्ने कुरोमा कुनै प्रश्नै छैन। यो शब्दले के गर्छ त हाई लेभल अफ वेट जनाउँछ, तपाईँको भनाइप्रति, स्टेटमेन्टप्रति कतिको सिरियस छ र तपाईँ एकदम हाई लेभल वेट देखाउँछ। अब डाउट व्यक्त गर्नु पर्यो, स्योर भएन, 100% स्योर भएन भन्यो भने सर्टेन्टी वर्डको नेगेटिभ प्रयोग गर्ने। जस्तो common phrase I am not certain, I am not sure, I am unsure गर्ने। जस्तो I am not certain that he deserves promotion, ऊ प्रमोसनको लागि योग्य छ भन्ने कुरोमा म सर्टेन छैन, म ढुक्क छैन। They were unsure of who was to blame, कसलाई दोष दिने भन्ने कुरो उनीहरूलाई शङ्कै थियो, त्यस कुरामा उनीहरू स्योर थिएनन्। अब डाउट भन्ने शब्द प्रयोग गर्ने, I doubt it. Doubt भनेको के हो त? कुनै कुरामा तपाईँको विश्वास छैन भनेर जनाउने चाहिँ कमन भर्ब हो। जस्तो अब यो डाउटभन्दा पछाडि इफ र वेदर प्रयोग गरिन्छ प्राय। जस्तो I doubt if many people will come, धेरै मान्छे आउँछन् भन्ने कुरामा मलाई शङ्कै छ। तर I don't doubt भन्यो भने के हो त? I am certain भन्यो। र I am certain भनिसकेपछि त्यहाँ के प्रयोग गर्नु पर्यो? द्याट प्रयोग गर्नु पर्यो। जस्तो I don't doubt that he is honest, ऊ इमान्दार हो भन्ने कुरामा मलाई शङ्कै छैन, अर्थात् म ढुक्क छु। अब वेदर कहाँ प्रयोग गर्ने, द्याट कहाँ प्रयोग गर्ने? जस्तो वेदर के हो? न्युट्रल हो। अब हाम्रो पिलर वान स्ट्रेटेजी युज गर्ने अर्थात् कन्सेप्ट भर्सेस स्ट्रक्चर युज गर्ने हो भने शब्दको छनौट चाहिँ हामीले याद गर्नु पर्यो। द्याट प्रयोग गर्दाखेरि के हुन्छ त? ट्रुथप्रति चाहिँ झुकाव हुन्छ, साँचो हो भन्ने प्रति चाहिँ स्पिकरको झुकाव छ भन्ने कुरो बुझिन्छ। जस्तो I'm not sure that he is coming, ऊ आउँछ भन्ने कुरामा मलाई स्योर छैन भनेको मलाई शङ्कै छ, मलाई शङ्कै छ ऊ आउला भनेर। अब वेदर प्रयोग गर्ने के हुन्छ? न्युट्रल हुन्छ। जस्तो हामीलाई साँच्चीकै थाहा छैन भन्ने हुन्छ। जस्तो I'm not sure whether he is coming भनेको ऊ आउन पनि सक्छ, नआउन पनि सक्छ। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तल खाली ठाउँमा बेस्ट वर्ड राखेर भर्नुहोस्। 1, to sound more formal and impersonal you should say, एकदम फर्मल र इम्पर्सनल हुनुको लागि के गर्नु पर्यो? It is certain अथवा sure that the law will change, कानुन चेन्ज हुन्छ भन्ने कुरामा चाहिँ it is के हो? सर्टेन छान्नु पर्यो। It is certain that गर्नु पर्यो। अब टूमा I doubt अथवा don't doubt if you will arrive on time, ऊ बेलैमा आइपुग्छ भन्ने कुरोमा आई के गर्ने? Don't doubt भएपछि द्याट हुनुपर्थ्यो, त्यसकारण यहाँ के हो? डाउट भयो हुनाले इफ हुन्छ। I doubt if he will arrive on time, ऊ बेलैमा आउँछ भन्ने कुरोमा शङ्कै छ। अब अर्को अनसर्टेनिटी जनाउने शब्द प्रयोग गर्नु माथि। तिनमा if you are totally sure something is true use it is plain अथवा अनस्योर टु सी। साँचो हो भनेर तपाईँलाई ढुक्क छ भने के शब्द प्रयोग गर्ने? It is plain गर्ने कि it is sure to see गर्ने? Unsure to see, it is plain to see गर्ने। प्लेन यो स्पष्ट, यो ओभियस ट्रुथ जनाउने शब्द हो, प्लेन, क्लियर। अब विदाउट डाउट शब्दको ठाउँमा चाहिँ एउटा सिङ्गल फर्मल वर्ड राखेर चेन्ज गर्नुहोस्। जस्तो वानमा he stole the money के राख्ने? अनडिनाएबली अथवा अनक्वेस्चनेबली अथवा अनप्रेसिडेन्टली मध्ये कुनै एउटा राख्ने र तपाईँ अनडिनाएबली अथवा इन्डिभिटेबली पनि हुन्छ। He stole the money. पाँचमा I am not certain that or whether it is raining, choose the word that shows you are truly neutral. Neutral हो भने के गर्ने? द्याट भनेपछि फ्याक्टप्रति झुकाव, ट्रुथप्रति झुकाव हुन्छ। न्युट्रलका लागि के गर्नु पर्यो? वेदर गर्नु पर्यो। I am not certain whether it is raining. अब संक्षेपमा पर्सनल स्टाइलमा हामी डाइरेक्ट टकको के गर्छौँ? I know, I am sure गर्छौँ। तर इम्पर्सनलमा it is certain अथवा ओभियसली गर्छौँ। फर्मल राइटिङमा सर्टेन्टी जनाउने शब्दहरू convinced, obvious, clear, without doubt. अनि डाउट जनाउनलाई अनस्योर, not sure अथवा डाउट भन्ने भर्ब नै प्रयोग गर्न पनि मिल्छ। र न्युट्रल मिनिङ जनाउनलाई तपाईँलाई उत्तर स्पष्ट उत्तर यो भनेर थाहा छैन भने, जेन्युन उत्तर थाहा छैन भने, जेन्युनली थाहा छैन भने इफ अथवा वेदर प्रयोग गर्नुहोस्। अब अर्को दिन 45 दिन, 45औँ दिन हामी एपिरियन्स एन्ड एसम्सनको बारेमा पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट र भ्यू गर्नुहोस्। धन्यवाद।